यहाँ रसलले हामीहरू सम्पूर्णलाई प्राविधिकहरूको उदाहरण दिँदै भन्नुहुन्छ, बुद्धि नभएको ज्ञान सम्पूर्णका लागि हानिकारक हुन सक्छ। उदाहरणका लागि संसारमा वैज्ञानिकहरूले ज्ञानको मद्दतबाट औषधि बनाए जसले शिशु मृत्यु दरलाई घटाइदियो, तर त्यही औषधिको मद्दतले जनसङ्ख्या बढेर सम्पूर्ण संसारमा खानेकुराको सङ्कट आयो। अर्को उदाहरणलाई हेरौँ। परमाणु ऊर्जाको ज्ञानले वैज्ञानिकहरूले बम त बनाए, तर त्यस बमले संसारमा त्रास र विनाश निम्त्यायो। यस भागले हामीहरूलाई ज्ञान एक्लै हानिकारक हुन सक्छ र ज्ञान मात्र होइन, बुद्धिको पनि निकै आवश्यकता पर्दछ भन्ने कुरा सिकाएको छ। अब यहाँ प्रश्न रहेको छ, लेखकले प्राविधिकहरूको उदाहरण दिएर के सन्देश दिन खोजेका छन्? लेखकले प्राविधिकहरूको उदाहरण दिएर बुद्धि नभएको ज्ञान हानिकारक हुन्छ भन्ने सन्देश दिन खोजेका छन्। वैज्ञानिकहरूले औषधि बनाएर शिशु मृत्यु दर त घटाए, तर परिणाममा जनसङ्ख्या बढेर खानेकुराहरूको समस्या देखियो। परमाणुको ज्ञानले बम त वैज्ञानिकहरूले बनाए, तर त्यसको दुष्परिणाम सम्पूर्णले झेल्नु पर्यो। त्यसैले प्रत्येक ज्ञानको क्षेत्रमा बुद्धिको नितान्त आवश्यकता छ।